नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम नयाँ दिग्दर्शन अन्तर्गत अवेकनिङ the youth programme. म न्युप्रन यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। जहाँ समस्या छ त्यहाँ समाधान पनि छ, समाधान सुनिश्चित छ। परिवर्तन गर्ने तपाईँ हामी आफै नै हो। दर्शकवृन्द, आज पनि हामी विभिन्न समस्याका विषयमा चर्चा गर्न गइरहेका छौँ। युवा विद्यार्थीका समस्या अनि जिज्ञासा हामी आज पनि मेट्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ हाम्रो स्टुडियोमा राजयोग प्रशिक्षक ब्रह्मकुमार राजुजी। आउनुहोस्, उहाँलाई आजको यस एपिसोडमा स्वागत गरौँ। राजुजी, यहाँलाई हार्दिक स्वागत गर्दछु आजको यस एपिसोडमा।
ओम शान्ति।
राजुजी, सदाझै हामीसँग आज पनि धेरै प्रश्नहरू छ। म डाइरेक्टली आजको पहिलो प्रश्नतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु।
अवश्य।
नमस्कार, मेरो नाम डुब्बा लामा तामाङ। म यस लिङ्कन कलेजमा साइन्स फ्याकल्टीमा 11 क्लास पढ्दैछु। मेरो समस्या भनेकै म सुरुमा समाजमा आर्थिक अवस्था कमजोर भएका कारण मेरै आफन्त नातेदारहरूबाट पेलिएका थियो, जसको कारणले गर्दा म गर्न सक्छु, मैले के गर्न सक्छु, म समाजको लागि के हो भन्ने मेरो पुरै मनोबल गुमाइसकेको कारणले गर्दाखेरि म अहिले आएर म विभिन्न मध्यरातमै आफै निन्द्रामा हिँड्ने त्यो मेरो बानी भइसकेको छ, बानी परिसकेको छ र म भविष्यमा के हुन्छ र मेरो गन्तव्य मलाई नै थाहा छैन। त्यस कारणले मलाई यो लाग्छ कि म त्यस्तो भएको कारण मेरो कमजोर मनोबलको कारणले होला भन्ने लाग्दछ। त्यस कारणले तपाईँहरूमाझ मेरो मनोबल बढाउने कुनै उपाय छ होला र त्यो आशको साथमा म तपाईँसँग यो प्रश्न राख्दैछु।
राजुजी, कहिलेकाहीँ साँच्चै नै यो समाजले गर्दा पनि हाम्रो मनोबल गिर्छ र समस्या खडा भइदिन्छ। यस्तो अवस्थामा कस्तो सजेसन दिनुहुन्छ उहाँलाई?
बस म भाइलाई यही भन्न चाहन्छु कि सर्वप्रथम त मेरो मनोबल कमजोर छ भन्ने ती कुरालाई नै हटाइदिउँ, किनकि अहिले युवा हुनुहुन्छ, यो बेलामा युवा जोस युवा जाँगर अहिले जे गर्न चाहे उहाँले गर्नु सक्नुहुन्छ है। संसारमा हात नहुने खुट्टा नहुनेहरूले पनि धेरै कुरा गरेको छ भने निश्चित रूपमा उहाँले साइन्स पढ्दै हुनुहुन्छ, कमसेकम उहाँ ट्यालेन्ट विद्यार्थी हुनुहुन्छ। त्यसैले निश्चित रूपमा उहाँले एकदम आरामसँग जीवनलाई अगाडि बढाउन सक्नुहुन्छ। पहिलो कुरो उहाँले यो कुरा नै छोडिदिनु पऱ्यो कि मेरो कमजोर मनस्थिति है, यो कमजोर भाइब्स आफ्नो सबकन्सियसलाई नदिनुहोस्। सबभन्दा पहिला है मनोबल आफैले बढाउनुहोस् कि मेरो मानसिक स्थिति एकदम राम्रो छ भन्ने सोच्नुहोस्।
मनोबल बढाउनु पर्यो।
हिजोको दिनमा के भयो भन्नुभन्दा नि अब म के गर्न सक्छु त्यहाँनिर सोच्नुहोस्। भनिन्छ नि failure is not failure, failure is the key of success भन्छ।
हजुर
यो कुनै कुनै कुरामा असफल हुनु भनेको त्यो सिद्धिनु होइन, त्यो एउटा चान्स हो, उसलाई अगाडि बढ्नको लागि अर्को एउटा स्टेप छ। मलाई एउटा प्रसङ्ग याद आयो कि एकचोटि एउटा पार्कमा एउटा गुलाबको फुल चाहिँ त्यहाँ रहेछ, बहुत राम्रो गुलाबको फुल, त्यसको तल एउटा ढुङ्गा रहेछ।
हजुर हजुर
अनि त्यो गुलाबको फुललाई देखेर सबैले वाह भन्ने, सबले प्रशंसा गर्ने, अनि सबैजना आएर त्यहाँ आउने, फोटो खिच्ने, सेल्फी लिने, सबजना एकदमै रमाउने। अनि फुलले जहिले पनि ढुङ्गालाई चाहिँ के भन्थ्यो अरे भने, ए ढुङ्गा त त मेरो खुट्टामा छस्। ढुङ्गा बिचरा यसो हेर्थ्यो, चुप लाएर बस्थ्यो, बोल्न सक्दैन थियो।
हजुर
त हरेक दिन फुलले ढुङ्गालाई चाहिँ हेपिराखेको हुन्थ्यो। एक दिन एउटा मान्छे आएछ र त्यो ढुङ्गालाई उठाएर लिएर गएर बेसरी छिनो र हतौडाले पिटेछ। ढुङ्गाले ऐया ऐया भन्छ, तर पनि पिटेको पिटे।
हजुर
धेरै समयपछि पिटेपछि, धेरै लामो समयपछि त्यो एउटा मूर्तिको रूपमा परिणत भयो र त्यसलाई मन्दिरमा लगेर स्थापना गरेछ। मन्दिरमा स्थापना गरिसकेपछि कसैले त्यही फुललाई ल्याएर त्यही ढुङ्गामाथि ल्याएर चढाइदियो। त्यो ढुङ्गा माथिबाट तल खसेछ, त्यसैले फत्त तल खुट्टामा खसेछ।
हजुर हजुर
अनि ढुङ्गा त्यतिखेर खितित्त हाँसेछ। फुलले हेरेछ, को हाँस्यो त है, तिमीले मलाई चिनेनौ?
ढुङ्गा हाँस्दैछ,
ढुङ्गाले प्रश्न गर्दैछ। फुलले पनि अह चिन्न सकेन। म त्यही ढुङ्गा हो, हिजो म तिम्रो खुट्टामा थियो र तिमी सधैँ हाँस्थ्यौ, आज तिमी मेरो खुट्टामा छ। त्यसैले हिजोको दिन मलाई कसले के के गरियो नहेर्नुहोस्।
परिस्थिति सधैँ एकनास हुँदैन।
हुँदैन। तपाईँ एक त साइन्सको स्टुडेन्ट हुनुहुन्छ, तपाईँ गर्न सक्नुहुन्छ, गर्नुहोस्, नआत्तिनुहोस्, आफूलाई बल जम्मा गर्नुहोस्।
हजुर
मनोबल भन्ने कुरो तपाईँको आफूभित्रै छ, बस आफैले आफैलाई मोटिभेट गर्नुहोस्। र म भाइलाई एउटा अर्को सजेस्ट पनि गर्न चाहन्छु, अझ मनोबल बढाउनको लागि ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको कुनै पनि सेन्टरमा यहाँले गएर त्यहाँ 7 दिनको जो कोर्स हुन्छ त्यो कोर्स गर्नुभयो र मेडिटेसन प्र्याक्टिस गर्नुभयो भने निश्चित रूपमा यहाँको मनोबल बढ्दै आउनेछ र जीवनको जगतको बारेमा यहाँले जान्ने अवसर पाउँछ कि मेरो जीवनमा यस्तो घटना किन घट्यो, मैले किन यस्तो भयो, त्यो दिन मेरो जीवनमा किन आयो।
हजुर
यो जब सारा राज जब उहाँले बुझ्नुहुन्छ तब जीवनलाई अगाडि बढाउन धेरै सहज हुन्छ। म यही सल्लाह दिन चाहन्छु भाइलाई।
हजुर। उहाँले आफन्तबाट समाजबाट पनि पेलिएको भनेर भन्नुभयो। समाजको पनि त एउटा समस्या हो नि होइन? जो अलिकति गरिब छ, जो अलिकति दुखी छ, उनीहरूलाई त झन् उकास्नलाई सहयोग गर्नुपर्ने हो। के भन्नुहुन्छ समाजलाई?
अब यो समाजलाई दोष दिनुभन्दा पनि यो एउटा समस्या छ यो सारा संसारकै। र यसमा जब हामी ब्रह्मकुमारीमा जान्छौँ एउटा बहुत राजको कुरा आउँछ, यसमा the law of कर्म भन्छ कि कर्म सिद्धान्तले के भन्छ त, है मेरै जीवनमा किन यस्तो भयो त, है मेरो यही घटना मेरो लाइफमा किन घट्यो त भन्ने।
हजुर। म नै किन गरिब भएँ, म नै किन दुखी भएँ?
जब यो राज हामी बुझ्छौँ तब सहज लाग्छ।
हजुर हजुर, पक्कै पनि यहाँले समाधान पाउनुभएको छ नै। म पुनः फेरि अर्को प्रश्नतर्फ लाग्न चाहन्छु।
नमस्ते, मेरो नाम मनिषा रेग्मी। म लिङ्कन कलेजमा 12 क्लासमा साइन्स फ्याकल्टीमा पढिरहेको छु। मेरो मेन प्रब्लम भनेर चाहिँ मेरो फ्यामिलीले पहिले नै मेरो छोरीले यस्तो गर्दै हुन्थ्यो भनेर सोचेको हुन्छ, जसले गर्दा म आफ्नो कुराहरू फ्यामिली सामु राख्नै सक्दिनँ। पहिले नै उहाँहरूले मेरो छोरीले यस्तो गर्दै हुन्थ्यो, यस्तो गरे राम्रो हुन्थ्यो भनेर आफ्नो कुराहरू भन्नुहुन्छ, जसले मैले आफूले सोचेको म यो गर्छु भनेर जस्तो जुन कुराहरू मैले माइन्डमा राखेको हुन्छु त्यो कुराहरू मैले उहाँहरू सामु राख्नै सक्दिनँ। अनि मैले जे कुरा भने पनि उहाँहरूको राम्रो रेस्पोन्स नै आउँदैन। पहिले नै उहाँहरूको रियाक्सनले नै म आफू पनि त्यो कुनै आफूले गर्न लागेको कुराहरूमा कन्फिडेन्स साथ गर्नै सक्दिनँ। म चाहन्छु कि मेरो फ्यामिलीले मेरो कुराहरू बुझिदियोस्, म आफ्नो कुराहरू राम्रोसँग सेयर गर्न सकौँ, यही नै चाहन्छु। हस् त।
राजु, यो समस्या केवल उहाँको मात्र होइन, बुवा आमाले आफ्नो सन्तान नराम्रो होस् भन्ने चाहना कसैको पनि हुँदैन। कसरी सुल्झाउन सकिएला यो समस्या?
न यसको लागि पहिलो कुरो त बहिनीले मेरो कुरा मेरो बुवा आमाले सुन्नै हुन्न है।
हजुर
यो जुन उहाँको जो भित्र एउटा मेन्टालिटी बनाइसक्नु भएको छ र उहाँले बुवा र आमालाई कुन भाइब्रेसन दिइरहनु भएको छ भन्दा नेगेटिभ, मेरो कुरा सुन्नै हुन्न भन्ने भाइब्रेसन दिइराख्नु भएको छ। किनकि जो हामीले मनमा विचार गरेको हुन्छन् ती विचारहरूको भाइब्रेसन भाइब्रेट भएर गइराखेको हुन्छ।
हजुर हजुर।
बुवा आमाले सजेस्ट गर्नु, यसो गर्नु नानु, यस्तो गर्नु छोरू भन्नु त नराम्रो होइन, राम्रै हो भने आफूले पनि आफूले गर्न लागेको कुराहरू त भन्नु पर्यो, भन्नु सक्नु पर्यो। आफ्नो बुवा हो, आफ्नो आमा हो, त्यहाँनिर हामीले हिचकिचाएर आफूभित्र पनि दकस गरेर होइन कि मनोबल अलिकति बढाउनु पर्यो। र
तर कहिलेकाहीँ बुवा आमाले पनि त्यो छोराछोरीले भनेको कुरामा त्यति केयर नगर्ने, आफ्नै जिद्दी गर्ने पनि भइरहेको हुन्छ नि।
नै त्यो पनि हुन्छ। तर बुवा आमाले पनि जस्तो कि कहिलेकाहीँ छोराछोरीले पनि भनेको मान्दैन, टेर्दैन। त्यो अवस्थामा पनि के हुन्छ भने यिनीहरूले बुझ्दै बुझ्दैन, यिनीहरूले टेर्दैन भन्ने उहाँहरूको पनि मानसिकता हुन्छ। तर उहाँलाई साँच्चै नै आफ्नो भनाइ, आफ्नो जीवनको लक्ष्य, आफूले चाहेको कुरा आफ्नो बुवा आमासँग राख्न चाहनुहुन्छ भने सबभन्दा पहिला त आफ्नो बुवा आमाप्रति पोजिटिभ भाइब्रेसन दिनुहोस्।
हजुर।
किन यो भाइब्रेसन दिनु, म एउटा सानो एक्जाम्पल दिन चाहन्छु। जस्तो कि छोराछोरीको पढाइ छ है, आमाले चाहिँ भन्यो कि तिमीहरू चिया पिउँछौ? अब हुन्छ भन्यो। अब आमा चाहिँ जानुभयो किचनमा, ताप्के बसाल्नुभयो, त्यसपछि त्यहाँ दुध हाल्नुभयो। अनि उहाँलाई लाग्यो कि आज म छोरीलाई एकदम दुधको मात्रै चिया पिलाउँछु। उहाँले पुरै दुध हाल्नुभयो, पानी मिसाउनु भएन, मिठो चिया बनाएर ल्याउँछु।
हजुर
मनमा सोच्नुभयो आमाले, यिनीहरूले पढ्दै पढ्दैन, इक्जामको बेलामा मात्रै पढेर कहाँ हुन्छ, अरू बेला पढे पो हुन्छ, पास पनि हुन्छ कि हुन्न कुन्नी भन्ने आमाले सङ्कल्प गरिराखेको छ है।
हजुर हजुर, पकाउँदै
एकछिनपछि चिनी हाल्दै हुनुहुन्छ, मिठासको लागि चिनी त हाल्नुभयो, तर विचारले के हाल्दैछ कि पास पनि हुन्छ कि हुन्न कुन्नी, भाइब्रेसन।
भाइब्रेसन जस। हजुर
अब चियापत्ती पनि हाल्नुभयो, चिया उम्लिन लाग्यो, बिस्तारै आगोलाई अलिकति सानो गर्नुभयो, लाग्यो कि आज अझ स्पेसल चिया बनाऊ।
हजुर
तर उहाँले ल्वाङ सुकमेल पनि झिक्नुभयो, टुक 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 कुट्नुभयो, ल्वाङ सुकमेल पनि हाल्नुभयो, मिठो बनाउँछु।
हजुर हजुर
मनमा नै सोच्दै हुनुहुन्छ, खै यसको बाउ गतिलो भयो छोरछोरी गतिलो हुन्छ भन्ने मानसिकता बोकेर आमाले चिया बनाइराख्यो र त्यो चिया बनाएर रेडी त भयो र त्यो चिया लगेर छोराछोरीलाई दियो।
हजुर, धेरै नेगेटिभ भाइब्रेसन गयो। हजुर हजुर।
उनीहरू मस्त तरिकाले पिउँछन्। पिइसकेपछि पढ्दै थियो पढ्दै थियो पढ्दै थियो, तर एकछिनपछि सोच्यो यत्रो पढ्नु बाँकी छ, ला अब पास पनि हुन्छ कि हुन्न कुन्नी। त यो भाइब्रेसन कहाँबाट आयो होइन?
चियासँगै आयो।
किनभने त्यो पकाउनेवाला व्यक्तिले त्यो भाइब्रेसन दिइराखेको थियो।
हजुर हजुर,
त्यस्तै उहाँले पनि के गरिरहनु भएको छ भने मेरो कुरा मेरो प्यारेन्ट्सले सुन्नै हुन्न भन्ने त्यो भाइब्रेसन दिइरहनु भएको छ।
फेरि उताबाट पनि रियाक्सन आयो।
त्यसैले सबभन्दा पहिलो कुरो यो भाइब्रेसन दिनु छाड्नुहोस्। पहिलो कुरो यो गर्नुहोस् कि मेरो आमा बुवाले मेरो कुरा सुन्नुहुन्छ, सुन्नुहुन्छ। र अर्को कुरा बुवा आमाले पनि भनेको कुरा गर्नुहोस्। कहिलेकाहीँ के हुन्छ भने बच्चाहरूले पनि भनेको मान्दैन, टेर्दैन, अनि त्यही हिसाबले पनि कहिलेकाहीँ उहाँहरूले पनि प्रेसर दिइराखेको हुन्छ। त्यसैले पहिला आफैले आफूलाई प्रुफ गरेर देखाउनुहोस् कि म मेरो बुवा आमाले भनेको म मान्छु, मैले गर्छु भन्ने पनि भयो, उहाँहरूलाई त्यो विश्वास भयो भने निश्चित रूपमा उहाँले गर्नु सक्नुहुन्छ। उहाँको मनोबल पनि बढेर आउँछ र बिस्तारै आफ्ना मनका कुराहरू उहाँले राख्न सक्नुहुन्छ। सबभन्दा पहिला त आफू पोजिटिभ रहनुहोस् र पोजिटिभ भाइब्रेसन दिनुहोस्। बस यही सल्लाह दिन चाहन्छु।
पक्कै पनि आफ्नो प्यारेन्ट्सलाई कन्भिन्स गर्नको लागि पहिला आफू पनि कन्फिडेन्स हुनुपर्छ र आफूले भन्न खोजेको कुरालाई पनि बिस्तारै सेयर गर्नुभयो भने त्यसको समाधान पक्कै पनि हुन्छ। त्यसै गरी हामीसँग अन्य थुप्रै प्रश्नहरू छन्। यसै क्रममा फ्लोरोसेन्ट स्कुलबाट पनि हामीसँग केही विद्यार्थीले प्रश्न राखेका छन्, त्यसतर्फ ध्यान आकर्षण गर्न चाहन्छु।
नमस्ते, म विशाखा रेग्मी, फ्लोरसेन्ट उच्च माध्यमिक विद्यालयबाट र मेरो प्रश्न यस प्रकार छ। हामी सक्सेस हुन्छौँ त भन्छौँ होइन, तर हामी सक्सेस हुन्छु भनेर भन्छौँ, एक दिनको लागि भन्छौँ, दुई दिनको लागि त माइन्डमा बसिरहन्छ, एक महिनासम्म बसिरहन्छ। हामी सक्सेस हुनुपर्छ है, म सक्सेस हुन्छु भनेर एक महिनासम्म कन्टिन्युसली बस्छ, तर त्यसलाई लाइफ लाइन कसरी गर्ने त? त्यसलाई लाइफभरि थ्रु आउट म सक्सेस हुनुपर्छ, म राम्रो मान्छे, ठुलो मान्छे बन्नुपर्छ भनेर लाइफभरि माइन्डमा कसरी क्याच गर्ने त?
राजुजी, कसरी क्याच गर्न सकिएला त?
यसको लागि सबभन्दा पहिलो कुरो त उहाँले एउटा आफ्नो लक्ष्य निर्धारण गर्नु पर्यो। जबसम्म मानिसको जीवनमा लक्ष्य हुँदैन तबसम्म मान्छेले के हुन्छ भने फोकस गर्दैन। पहिलो कुरो त लक्ष्य निर्धारण गर्नु पर्यो र लक्ष्य निर्धारण गरिसकेपछि त्यसलाई फोकस गर्नु पर्यो है। जीवनमा बाधा व्यवधानहरू त आउँछ नै, समस्याहरू आउँछ, तर बिचबिचमै छुट्छ। त्यसको लागि के गर्नु पर्यो भने म जसरी पनि गर्छु भन्ने हुन्छ कि एउटा हुन्छ कि I will try भन्छ कि I will try भने म गर्छु।
हजुर
अब त्यस्ता व्यक्तिहरूको मनमा यदि त्यो भावना छ भने उसले गर्नु सक्दैन, किनभने कोसिस त गरेको भँदै भएन भन्छ कि। अनि अर्को हुन्छ I will do my best भन्छ कि म सकेसम्म राम्रो गर्छु भन्छ, अनि ऊ पनि फेलियर हुन्छ, किन भन्दा गर्नुसम्म गरेको भँदै भएन त के गर्ने भन्छ।
हजुर,
अर्को भनाइ चाहिँ कि I will do whatever it takes भन्छ कि म जुनसुकै हालतमा पनि गर्छु भन्ने दृढ सङ्कल्प हुनु पर्यो। उहाँमा थोरै दृढताको कमी छ। जस्तो आज एक्जाम छ, आज एक्जाम छ भने म के गर्छु? ओ पानी पर्यो, होस् आज जान्न, भोलिको एक्जाम दिउँला त भन्दैन, जसरी पनि गइन्छ।
जसरी नै जानु छ।
ओहो आज त बन्द हडताल छ अरे, एक्जाम हुन्न होला भनिँदैन, जसरी पनि हामी जान्छौँ पुग्छौँ। त्यसैले जीवनमा यसलाई जरुरी ठान्नु पर्यो। मेरो जीवनको लक्ष्य हो, मैले यहाँसम्म पुग्नै पर्छ, म यसलाई जसरी पनि गर्छु भन्ने मनमा दृढ सङ्कल्प छ भने निश्चित रूपमा पनि यहाँले गर्नु सक्नुहुन्छ। र सबभन्दा पहिला यहाँले आफूले आफूलाई विश्वास गर्नुहोस्, किनकि जबसम्म हामीले आफैले आफैलाई विश्वास गर्दैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। र आफ्नो लक्ष्यमाथि फोकस गर्नुहोस्, निरन्तर यसलाई अभ्यास गर्नुहोस्। यो होइन कि मैले गर्नै पर्छ, यो मेरो गर्नै पर्ने, म जुनसुकै हालतमा पनि गर्छु भन्ने एउटा मनमा दृढ सङ्कल्प छ भने निश्चित रूपमा यहाँले गर्न सक्नुहुन्छ।
कहिलेकाहीँ यो सङ्कल्प मात्र गरेर पनि पुग्दैन नि, होइन र?
सुरुवात नै बीज नै सङ्कल्प हो। जबसम्म हामीले विचार गर्दैनौँ तबसम्म हाम्रो खुट्टा पनि हल्लिँदैन। जस्तो मलाई कहीँ जानु छ भने मलाई मेरो जाने विचार जबसम्म आउँदैन तबसम्म म उठ्दिनँ है।
त्यस
त्यसैले सुरुवात भनेको विचार हो। विचार दृढता हुनु पर्यो र त्यसलाई लेख्नु पनि पर्यो, म यति समयमा यस्तो गर्छु भन्ने कुरा। एउटा आफैले आफैलाई मैले त्यो गोल सेटिङ पनि उहाँले गर्न सक्नुहुन्छ। आफ्नो जीवनको लक्ष्य निर्धारण भयो भने निश्चित रूपमा पनि सफल हुन सक्छ।
हजुर हजुर, पक्कै पनि यहाँको जुन गोल छ, एम अब्जेक्टिभ छ, त्यसलाई निर्धारण गर्नुभयो भने यहाँले आफ्नो गर्न खोजेको कुरा गर्न सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। यतिखेर म पुनः अर्को प्रश्नतर्फ लाग्न चाहन्छु।
नमस्ते, म सारांश कार्की, फ्लोरेसेन्ट स्कुलबाट। मेरो प्रश्न यस प्रकारको छ। सबैले धर्म कर्म भनेर भगवान्लाई प्रार्थना गर्छन् र सफलताको लागि केही माग्छन्। यदि त्यो सफलता जे सोचेका हुन्छन् त्यो पुरा भएन भने तिनीहरूले भगवान्लाई दोष दिन्छन्, त्यो चाहिँ किन?
यस्तो भइराखेको हुन्छ, मन्दिरमा जाने, केही कुरा माग्ने, पाइएन भने भगवान्लाई दोष दिने, के भन्नुहुन्छ?
वास्तवमा के छ भने हामीलाई अहिले के लागिरहेको छ भने यो संसारमा गुरु गोसाईहरूले पनि यही कुरा भनिराखेको छ कि यो संसारमा जे पनि हुन्छ भगवानको मर्जीले हुन्छ, भगवानको मर्जीको बिना पात पनि हल्लिँदैन है। ल सबै कुरा गर्ने गराउनेवाला भगवान हो जस्तो लाग्छ, यही भनाइ छ।
हजुर हजुर
वास्तवमा त्यस्तो होइन कि सबै काम भगवानले गर्ने भन्ने होइन। अब भगवानको मर्जीको बिना पात पनि हल्लिँदैन। अब के भगवानको अरू कुनै कार्य छैन कि रुख रुखमा बसेर पात पात हल्लाएर बसोस् नै? त सब काम भगवानले गरिदिने होइन, गर्ने आफैले हो।
हजुर हजुर
भगवानले त एउटा हामीलाई एउटा सत्मार्ग देखाउने एउटा बाटो मात्रै बताउने, हिँड्ने काम त हामी आफैले गर्नुपर्छ। तर भगवानलाई पनि हामी के गर्छौँ? स्वार्थवश गर्छौँ है। भगवान यो काम बन्यो भने लड्डु चढाउँला, यो काम बन्यो भने नरिवल चढाउँला, नत्र भने दिन्न भने जस्तो है। भगवानलाई पनि भन्छ, प्रार्थना पनि गर्छ, हे प्रभु यो काम बनोस्, म हजुरलाई 108 लड्डु चढाउँला।
हजुर हजुर
काम बन्यो, सफल भयो भने के गर्छ? 108 लड्डु लिएर जान्छ अनि भगवानलाई देखाउँछ, प्रभु मैले 108 लड्डु लिएर आएको छु। एउटा चढाउँछ, 107 त फेरि आफ्नै घरमा फिर्ता लिएर जान्छ।
हजुर हजुर,
त हामीले पनि त भगवानलाई पनि त झुकाइराखेका छौँ। अनि जब राम्रो भयो आफ्नो भाग्य, नराम्रो भयो भने ईश्वरलाई दोष दिने, भगवानलाई दोष दियो भने त भगवान कसैलाई पनि दुःख दिनुहुन्न।
भगवान्लाई पनि लोभ देखाउँछौँ हामी।
भगवानको काम दुःख दिने होइन, दुःखहर्ता सुखकर्ता मानिन्छ है। त्यसैले मनुष्यले यो बुझिराखेको छैन कि कार्य हामीले गर्ने हो, सब काम भगवानले गर्ने होला भन्ने हिसाबले नै भगवानलाई दोष दिइराखेको छ। भगवानले यो होइन कि मेरो बच्चा मेरो मन्दिरमा आएर मलाई भजन कीर्तन गर्छ त्यसैले म यसलाई जे भने त्यो दिइदिन्छु, या मेरो गुम्बामा आएर मेरो माला जप्छ, या चर्चमा आएर प्रार्थना गर्छ, या मस्जिदमा आएर मलाई पुकार गर्छ त्यसैले म खुसी हुन्छु। भगवानको कार्य यो होइन।
हजुर हजुर।
भजन कीर्तन या प्रार्थना गर्दैमा भगवान खुसी हुने होइन। भगवान तब खुसी हुन्छ जब यो मुखद्वारा बोल्ने जो बोली हो नि, यो मुखले कसैलाई हामी दुःख दिन्नौँ है। मुखबाट निस्किने शब्दले कसैको आँखामा आँसु नआओस्, मुखबाट निस्किने शब्दले कसैको मन बोझिलो र भारी नहोस्, तब मात्र भगवानले त्यो कार्य पुरा गर्छ।
व्यवहारले दुःख दिँदैनौँ।
भगवानले यो भन्नुहुन्न कि मेरो मन्दिरमा, मस्जिदमा, चर्च या गुम्बामा आएर कति फलफुल चढायो।
हजुर।
भगवानले यो हेर्नुहुन्छ कि यो हातद्वारा कस्तो कर्म गर्यो, कतिलाई सुख दियो, कतिलाई दुःख दियो, यो कर्मलाई हेर्नुहुन्छ। त्यसैले हामी हाम्रो कर्मलाई चाहिँ ध्यान दिन्नौँ अनि काम भएन भने ईश्वरलाई दोष दिने परम्परा छ, किनकि सब कुछ गर्ने गराउनेवाला ईश्वर हो भन्ने किसिमको मान्यता छ। तर त्यस्तो होइन। ईश्वर दुःखहर्ता सुखकर्ता हो, दुःख कसैलाई पनि दिनुहुन्न। कसैलाई भने हामीले कसैलाई जब ईश्वरले हामीलाई दुःख दिनुहुन्न, जस्तो प्रकृतिलाई हेर्ने हो भने प्रकृतिले कसैलाई पनि छुट्याउँदैन भने भगवान्ले कसैलाई छुट्याउने भन्ने कुरै आउँदैन है। पानी गरिबको मुखमा चाहिँ खल्लो बनेर छिर्ने, धनीको मुखमा मिठो बनेर छिर्ने भन्ने कुरा आउँदैन।
हजुर।
सबैको लागि बराबर छ। सूर्यको किरण सबको लागि बराबर छ। यसलाई म एकदम पोल्छु, यो नराम्रो मान्छे, यो राम्रो मान्छे, यसको लागि शीतल बन्छु भन्ने त हुँदैन। जब प्रकृतिले छुट्याउँदैन भने भगवान्ले छुट्याउने कुरै आउँदैन, भगवान्लाई दोष दिने कुरै आउँदैन।
हजुर। पक्कै पनि कर्म गर्दै जानुहोस्, सफलता स्वतः यहाँले प्राप्त गर्नु नै हुनेछ। राजुजी, आज पनि हामीले विभिन्न समस्याका विषयमा चर्चा गऱ्यौँ। यहाँले अत्यन्तै मिठो ढङ्गले त्यसको समाधानका विषयहरू पनि बताइदिनु भएको छ। कतिलाई धेरै यो टिप्सले धेरै महत्त्वपूर्ण लाइफमा अगाडि बढ्न पनि सजेस्ट यहाँले गर्नुभएको छ। आजको कार्यक्रम सकिने लागेको छ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओम शान्ति।
दर्शकवृन्द, आज पनि हामीले विभिन्न विद्यार्थीका समस्याका विषयमा चर्चा गऱ्यौँ। हाम्रो निर्धारित समय पनि आजको सकिने लागेको छ। पुनः हामी अर्को एपिसोडमा यहाँहरूकै समस्याका विषयमा चर्चा गरिनेछौँ। आजलाई पनि बिदा दिनुहोस्। नमस्कार।